हेलो एन्ड नमस्ते गाइज। आज हामी क्लास 12को मोडल क्वेसन मैले जुन चाहिँ टेलिग्राम ग्रुपमा हालिदिएको थिएँ, त्यही क्वेसनको 17 र 18 नम्बर हामी गर्न गइरहेको छौँ। यो भिडियोमा हामी 10 मार्क्स गर्न गइरहेको छौँ है। आत्तिनु पर्ने छैन। यो anti derivative, derivative and differential इक्वेसनमा तिमी इजी, जस्ट तिमीहरूले छिटोभन्दा छिटो एन्सर दिन सक्छौ क्या है। तिमीहरूले अब लामो लामो डेरिभेटिभ गर्नको लागि फर्मुलाहरू रटिरहेको हुन्छौ, कन्सेप्ट बुझिरहेको हुन्छौ नि त, होइन? त्यही कन्सेप्टकै आधारमा चाहिँ के गरिएको त हुन्छ त, 5 नम्बर क्वेसन चाहिँ सोधिएको हुन्छ है। हाम्रो derivative, anti derivative and differential इक्वेसनबाट चाहिँ मिलाएर चाहिँ 5 मार्क्सको क्वेसन चाहिँ के गरेको हुन्छ त, जस्ट अन्डरस्ट्यान्डिङ क्वेसन हुन्छ क्या। ल, जस्तै कि फर्स्ट क्वेसन हामीले हेर्न सक्छौँ क्या। जस्तै कि 17 नम्बरको ए नम्बरमा क्वेसन के छ, ल हेर, find the what is the derivative of cos inverse x। So तिमीहरूलाई थाहा छ होला, होइन? तिमीहरूलाई अभियसली थाहा हुनुपर्छ नि त, होइन? अब हामीले त अब सल्भ गर्नको लागि त डेरिभेटिभहरू रटिरहेको हुन्छौँ। अब कस इन्भर्सको फर्मुला के के हुन्छ त भन्दाखेरि one by root over x square minus one हुन्छ नि त, होइन? ल, अब यो पनि आएन अरे भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि, अब हामीलाई यो पनि बिर्स्यौँ रे भने चाहिँ अब यसको तरिका पनि छ, होइन? यसको चाहिँ तरिका चाहिँ मैले यो क्वेसन पुरै कम्प्लिटली सल्भ भइसकेपछि चाहिँ म भन्ने छु है त। ल, यो चाहिँ हाम्रो 17को ए भयो है। के भयो त? 17को ए भयो। कति सजिलो छ हेर त। कस इन्भर्स, कस यहाँ इन्भर्सको एक्सको फर्मुला के हुन्छ त हाइपरबोलिकमा है, फेरि हाइपरबोलिकमा हो यो। ल, सो अब त्यस्तै गरी सेकेन्ड क्वेसनमा जाउँ हामी। What is the integral of है, what is the integral of antiderivative dx by a square minus x square। अब यसको पनि हामीले के गर्ने, फर्मुला डाइरेक्ट हाल्ने होइन र? ल, अब के हुन्छ त हेर त, यसको फर्मुला के हुन्छ त भन्दाखेरि 17को बीलाई हामीले सल्भ गर्नु परेन, के गर्नु पऱ्यो त, फर्मुला डाइरेक्ट लेख्नु पऱ्यो। के हुन्छ त भन्दाखेरि one by two a log है, लग अनि a plus x by a minus x हुने भयो क्या है। हाम्रो 17को बीको एन्सर के हुने भयो त? One by two a log a plus x divide by a minus x चाहिँ के हुने भयो त? हाम्रो एन्सर हुने भयो है त, एन्सर हुने भयो। ल, त्यस्तै गरी हामी सी नम्बर क्वेसन हेरौँ है। Define the L'Hospital rule for the form 0 by 0 है। यल हस्पिटल रुललाई चाहिँ के गर्नुपर्ने छ त? हामीले डिफाइन गर्नुपर्ने छ for the form 0 by 0। हामीले यल हस्पिटल रुलमा दुईवटा फर्म पढ्छौँ। एउटा त 0 by 0 by 0 पढ्छौँ है, एउटा त 0 बाई 0 पढ्छौँ। अर्को के पढ्छौँ त? इन्फिनिटी बाई इन्फिनिटी पढ्छौँ। अरू थुप्रै सात आठवटा हुन्छ हाम्रो, होइन? सात आठवटा हुन्छ, तर हामीले पढ्ने भनेको चाहिँ यही दुइटा हो, 0 by 0, 0 by 0 र इन्फिनिटी बाई इन्फिनिटी के हो त, पढ्ने हो। र हामीलाई अहिले के गर्नु भनेको छ त? डिफाइन गर्नु भनेको छ क्या है। ल, यल हस्पिटल रुल त थाहा भयो हामीलाई, होइन? 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटी फर्ममा हामीलाई के गर्नु हामीलाई दिएको हुन्छ। अब अहिले हामीलाई डेफिनेसन लेख्नु भनेको छ क्या। तिमीहरूले के गर्नु पऱ्यो त भन्दाखेरि तिमीहरूले याद गर्नु पऱ्यो, लिमिट लिनु पऱ्यो सुरुमा। जस्तै तिमीहरूलाई क्वेसन कसरी दिएको हुन्छ त्यही फर्ममा क्या। सो एक्स टेन्स टु एउटा केही कन्सटेन्ट मानिदिनु पऱ्यो, होइन? सी मान, ए भेरिएबल जेसुकै मान, तर नम्बर चाहिँ राख्नु भएन हामीले, होइन? भेरिएबल एउटा राखिदियो सी है, सी राखिदियो, जुन चाहिँ अब के को फर्ममा हुन्छ त? एफएक्स बाई जिएक्सको फर्ममा हुन्छ। हामीलाई के गरेको छ त? Is in the form हामीलाई अब यहाँ फर्म दिएको भएर चाहिँ हामीले लेख्दैछौँ यो 0 by 0। Then के हुन्छ त भन्दाखेरि limit x tends to यो सी भन्ने टर्म छ जुन fx by gx चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि यसको डेरिभेटिभसँग बराबर हुन्छ क्या। So limit x tends to c f dash x by g dash x हो क्या खासमा। र अब तिमीहरूले चाहिँ यो एल हस्पिटल रुलको त पक्कै पनि क्वेसन सल्भ गरेको हुनुपर्छ, जसमा 0 बाई 0 वा इन्फिनिटी बाई इन्फिनिटी क्वेसन आयो भने हामीले के गर्छौँ त? डेरिभेटिभ गर्नुपर्छ भनेर पढेको कि होइन?
सो यो इन्फर्मेसनले चाहिँ के दियो त हामीलाई भन्दाखेरि equals to limit x tends to c f dash x by g dash एक्सले चाहिँ के प्रोभाइडेड गर्यो त हामीलाई? प्रोभाइडेड that limit के हुन्छ त भन्दाखेरि, लिमिट के हुन्छ त यहाँ भन्दाखेरि एक्जिट गर्छ, प्रोभाइडेड that limit exist है। सो हामीलाई यो के भयो त? यसको एन्सर भयो है, limit x tends to c। हामीले अब बुझ्नु पऱ्यो क्या, एलएचपी रुलमा 0 बाई 0 वा इन्फिनिटी बाई इन्फिनिटी टर्म आउँदाखेरि चाहिँ होइन, के आउँदाखेरि त भन्दाखेरि 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटी टर्म आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामी फर्दर के गर्दै जान्छौँ त? डेरिभेटिभ गर्दै जान्छौँ। त्यो भन्नुको मतलब के हो त? त्यहाँ यक्सको भ्यालु चाहिँ अब यक्स हुनसक्छ, अरू वा थुप्रै हुनसक्छ, त्यसको त्यो चाहिँ के हुँदै जान्छ त भन्दाखेरि हामीले राखेको त्यो एफएक्स वा जिएक्स भएको टर्ममा चाहिँ न्युमिनेटर वा डिनोमिनेटरमा चाहिँ त्यो राख्दाखेरि के हुन्छ त? एउटा सल्भेबल हाम्रो के आउँछ त? नम्बर आउँछ के है। त्यो हाम्रो रियल नम्बरमा चाहिँ के गर्छ त? एक्जिट गर्छ भन्न खोजेको है। ल, सो हामी नेक्स्ट क्वेसनमा जाउँ अब है। सो नेक्स्ट क्वेसन हेर्न सक्छौँ अब। So what is the order of है, what is the order of differential equation है। अर्डर हेर्नको लागि हामीले के हेर्नु पर्यो त भन्दाखेरि है, यहाँ अर्डर हुन्छ है, डिग्री हुन्छ क्या। सो अर्डर हामीलाई भनेको छ। सो अर्डर हेर्नको लागि हामीले हेर्नु पर्यो, के हेर्नु पर्यो भन्दाखेरि यो दिएको डिफ्रेन्सियल इक्वेसन है, यो दिएको डिफ्रेन्सियल इक्वेसन चाहिँ कति पटक के भएको छ त? डेरिभेटिभ भएको छ है। कतिचोटि के भएको छ त? डेरिभेटिभ भएको छ। सो हेर्दाखेरि यो क्वेसनमा कतिचोटि डेरिभेटिभ भएको छ त? दुईचोटि डेरिभेटिभ भएको छ। भन्नुको मतलब यसको अर्डर के हो त? यसको अर्डर के हो त? यसको अर्डर के हो त भन्दाखेरि के हो त? 2 हो। के हो त? 2 हो। अब यदि यो क्वेसनमा हामीलाई अर्डर नसोधेर डिग्री सोधेको भए हामीले के हेर्थ्यौँ त भन्दाखेरि डेरिभेटिभ भएकोमा कतिको पावर छ त। जस्तै कि डेरिभेटिभ कति पटक भएको होइन क्या, डेरिभेटिभमा चाहिँ कतिको पावर छ त होइन। जस्तै कि यही क्वेसनमा हामीले यसलाई d square by y by dx square है, dx square and plus dy by dx डेरिभेटिभको चाहिँ कति पावर छ त। जस्तै कि यो डेरिभेटिभ हो, यसको पावर 2 मानौँ भने प्लस 5 इक्वल्स टु 0। यो क्वेसनमा चाहिँ डिग्री पत्ता लगाउनु पऱ्यो भने अर्डर त भइगयो हाम्रो, कति पटक के भएको छ त? डेरिभेटिभ भएको छ हेर्ने त्यो। यहाँ कतिचोटि डेरिभेटिभ भएको छ त भन्दाखेरि दुई पटक डेरिभेटिभ भएको छ। त्यही भएर हामीले अर्डर के लेख्यौँ त? 2 लेख्यौँ। तर यही क्वेसनमा हामीलाई यो हामीले गिभन क्वेसनको चाहिँ हामीलाई अर्डर निकाल्नु, डिग्री निकाल्नु भनेको भए हामीले के गर्थ्यौँ त? हामीले के लेख्थ्यौँ त भन्दाखेरि यसको डिग्री के लेख्थ्यौँ त भन्दाखेरि यसको डिग्री के लेख्थ्यौँ त? हामीले 1 लेख्थ्यौँ। किन 1 लेख्थ्यौँ? डेरिभेटिभको पावरमा यदि केही कुनै पनि नम्बर छैन भने हामी के लिन्छौँ त? 1 लिन्छौँ। जस्तै कि अघि मैले एउटा क्वेसन बनाएको थिएँ यता होइन, यता क्वेसन बनाएको थिएँ मैले। ल, त्यो क्वेसनमा हेर त, डेरिभेटिभमा सबैभन्दा कसको पावर हाइएस्ट छ त? यसको सेकेन्ड डेरिभेटिभको त यसको पावर 1 छ हो। यसको पावर कति छ त? सेकेन्ड डेरिभेटिभको कति पावर, मतलब 1 छ, अनि अर्को डेरिभेटिभको के छ त? फर्स्ट डेरिभेटिभको सेकेन्ड छ। सो यसको डिग्री लेख्नु पऱ्यो भने हामी के लेख्छौँ त? 2 नै लेख्छौँ। र अर्डर लेख्नु पऱ्यो भने के लेख्छौँ त? अर्डर लेख्नु पऱ्यो भने पनि हामी के लेख्छौँ त? 2 नै लेख्छौँ। अर्डरमा हामीले हेर्नु पऱ्यो कतिचोटि डेरिभेटिभ आएको छ। डिग्रीको लागि हामीले हेर्नु पऱ्यो कतिको पावर छ, डिफ्रेन्सियल हाम्रो जुन डेरिभेटिभ छ त्यो चाहिँ कतिको पावरमा छ त्यो हेर्नु पऱ्यो है त। ल, अब यति क्लियर गरिदिइसकेँ मैले। यस्तै यस्तै क्वेसन सोध्ने हो हामीलाई होइन। ल, सो अब हामीले नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन हेर त। ओके, नेक्स्ट क्वेसन छ ई नम्बर है, ई नम्बर छ, ई नम्बर। ल, if the differential equation है के को फर्ममा छ त भन्दाखेरि y dx minus x dy equals to 0को फर्ममा छ है।
जेरोको फर्ममा छ, जुन चाहिँ एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन होइन रे भनेर हामीलाई क्वेसनले भनेको छ। एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन होइन है, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन होइन। र यसलाई होइन भने कसरी बनाउने त हो, कसरी बनाउने त भनेर बुझ्नु पर्यो। र मैले अस्ति लाइभमा होइन, अब कतिले यो भिडियो हेर्दैछौ र कतिले मेरो अस्ति लाइभ हेऱ्यौ, त्यो डिपेन्ड गर्छ। र फेरि म पनि भन्दैछु, यदि प्लस छ भने के सम्झिने, त्यो प्रोडक्ट फर्ममा छ, त्यो प्रोडक्ट फर्ममा छ यदि त्यो एक्ज्याक्ट हो। अब एक्ज्याक्ट कसरी छुट्याउने भन्ने कुरा मैले भनिसकेको छु, अब म यहाँ भन्दिनँ किनकि हामीलाई अब 18 र 18 नम्बर पनि गर्नु छ, जसमा टाइम लिन्छ कि अलि टाइम लिन्छ। सो प्रोडक्ट गर्नुपर्ने हुन्छ। र यदि ल एकछिन है त, ल यदि क्वेसनमा माइनस आउने हो भने, यदि क्वेसनमा के आउने हो भने माइनस आउने हो भने, माइनस साइन आउने हो भने त्यहाँ हामीले के गर्नुपर्छ त, डिभाइड गर्नुपर्छ। सो डिभाइड फर्ममा हुन्छ भनेर के गर्नुपर्छ त, बुझ्नुपर्छ। सो अहिलेको क्वेसन हेर्दा पनि हामीलाई के छ त भन्दाखेरि, के ज्ञात छ त, दिएको छ त भन्दाखेरि माइनस फर्ममा छ नि। सो माइनस फर्ममा हुने बित्तिकै हाम्रो केमा हुन्छ त, डिभाइडमा हुन्छ। भनेको मतलब अब यक्सको टर्ममा हेर है, यक्सको डेरिभेटिभमा वाइ छ अनि वाइको टर्ममा के छ त, यक्स छ। र जहिले पनि याद गर्ने, डिभाइड फर्ममा भनेको मतलब you by भी फर्ममा जहिले पनि तलको जहिले पनि पहिला सेम रहन्छ, स्टिल रहन्छ, माथिको मात्र के हुन्छ त, डेरिभेटिभ हुन्छ। सो भनेपछि यस्तै यो हाम्रै यही फर्ममा यसो हेर्ने हो भने हामीले अब युलाई छोडेर भीलाई गर्नु पर्यो र तलकोलाई के गर्नुपर्छ, स्क्वायर गर्नुपर्छ नि त होइन। सो यही ए फर्मलाई हेर्ने हो भने है, यही फर्मलाई हामीले हेर्ने हो भने यसलाई कसरी हामीले एक्ज्याक्ट बनाउन सक्छौँ त भन्दाखेरि, सो why जस्ताको त्यस्तै छ होइन, भनेपछि यो पक्कै पनि तलको हुनुपर्छ। डिएक्स फर्स्टलाई डेरिभेटिभ गऱ्यौँ, सो फर्स्टलाई छोड्यौँ र सेकेन्डलाई भनेको तलकोलाई के गऱ्यौँ त, भीलाई के गऱ्यौँ त, डेरिभेटिभ गऱ्यौँ। भनेपछि पक्कै पनि तल के हुनुपर्छ त, वाइ स्क्वायर हुनुपर्छ इक्वल्स टु जेरो, जुन चाहिँ हाम्रो के हो त, एक्ज्याक्ट इक्वेसन हो। जुन चाहिँ के हो त हाम्रो एक्ज्याक्ट इक्वेसन। हामीले के गर्यौँ त, दिएको क्वेसनलाई के बनायौँ त, एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन बनायौँ।